साथीहरू, तपाईहरू पनि ई सेवाबाट आफ्नो बिजुलीको बिल तिर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले आफ्नो बिजुलीको बिल ई सेवाबाट कसरी तिर्न सक्नुहुन्छ यो भिडियोमा देखाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, ई सेवाबाट आफ्नो बिजुलीको बिल तिर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको ई सेवालाई ओपन गर्नुहोला। साथीहरू, यसरी ई सेवालाई ओपन गरिसकेपछि तपाईले लगइन गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईले ई सेवाको मेन इन्टरफेसमा माथितिर तपाईले युटिलिटी एन्ड बिल पेमेन्टको सेक्सन हेर्न सक्नुहुन्छ। तपाईले युटिलिटी एन्ड बिल पेमेन्टको सेक्सनमा तपाईले दोस्रो नम्बरमा इलेक्ट्रिसिटी हेर्न सक्नुहुन्छ। तपाईले दोस्रो नम्बरमा रहेको इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोला। साथीहरू, इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि अब तपाईहरूले सबभन्दा टपमा महत्त्वपूर्ण जानकारी भनेर सूचना हेर्न सक्नुहुन्छ। साथीहरू, यो सूचनामा भनिएको छ बिजुलीको बिल तिर्ने समय बिहान 8 बजेदेखि रातिको 12 बजेसम्म मात्र। त साथीहरू, तपाईले ई सेवाबाट आफ्नो बिजुलीको बिल बिहानको 8 बजेदेखि रातिको 12 बजेसम्म तिर्न सक्नुहुन्छ। त्यस्तै यहाँ दोस्रो जानकारी दिएको छ, रु 500 भन्दा माथिको बिलमा रु 5.65 भ्याट सहित सेवा शुल्क लाग्नेछ। त साथीहरू, यदि तपाईहरूको पनि बिजुलीको बिलमा रु 500 भन्दा बढी उठिएको छ भने त्यसमा 5.65 भ्याट सहित सेवा शुल्क लाग्नेछ। अब तपाईले तलतिर साथीहरू आफ्नो बिजुलीको बिलको अफिस कहाँ छ त्यो बिजुलीको अफिसको काउन्टर सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले काउन्टर सर्च गरेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी काउन्टर सेलेक्ट गरिसकेपछि तपाईले तलतिर एससी नम्बर राख्नुपर्ने हुन्छ। साथीहरू, यो एससी नम्बर साइडमा मेरो तपाईले बिजुलीको बिल हेर्न सक्नुहुन्छ। यसमा तपाईले एउटा लाइन हेर्न सक्नुहुन्छ। त्यही ठाउँमा साथीहरू तपाईको बिजुलीको बिलमा पनि एससी नम्बर हुन्छ। त्यो एससी नम्बर यहाँ राख्नुहोला र त्यसको तलतिर तपाईले कन्ज्युमर आइडी हेर्न सक्नुहुन्छ। तपाईले यो कन्ज्युमर आइडी राख्नुहोला। तपाईको बिजुलीको बिलमा यो पक्कै हुन्छ। तपाईले मेरो बिजुलीको बिलमा जहाँ लाइन कोरिएको छ त्यही ठाउँमा तपाई आफ्नो बिजुलीको बिलमा हेर्नुहोला। तपाई एससी नम्बर र कन्ज्युमर आइडी राखिसकेपछि प्रोसेसेडमा क्लिक गर्नुहोला। प्रोसेसेडमा क्लिक गरिसकेपछि बिजुली जुन तपाईको छ मिटर, त्यो व्यक्तिको नाम र त्यसपछि तपाईको बिजुलीको बिलमा कति पैसा उठिएको छ यहाँ सम्पूर्ण डिटेलहरू तपाईको देखाउँछ। मेरोमा हेर्न सक्नुहुन्छ, मैले अघि नै बिजुलीको बिल तिरिसकेकोले यहाँ जिरो देखाइएको छ। तपाईले यदि बिजुलीको बिल तिर्नु भएको छैन भने तपाईकोमा केही न केही यहाँ एमाउन्ट देखाउँछ, त्यो एमाउन्ट तपाईले पे गर्नुपर्ने हुन्छ। यहाँ तपाईले कोहीमा एमाउन्ट देखाइयो भने तपाईले प्रोसेसेडमा क्लिक गरेर तपाईले पेमा क्लिक गरेर तपाईले आफ्नो ई सेवाबाट सजिलै पे गर्नुहोला। साथीहरू, तपाईले यसरी ई सेवाबाट आफ्नो बिजुलीको बिल तिर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा।